कालेबुङमा आगामी 4 अनि 5 अगस्तका दिन प्रथम North Bengal Talent Hunt Boxing Championship 2018 को तयारी। कालेबुङ लगायत उत्तर बङ्गालका 6वटा जिल्लाका 150 महिला एवं पुरुष खेलाडीहरूले महाभिडन्तमा भाग लिने। आसाममा लागू भएको एनआरसी नीतिलाई लिएर गोर्खा जनमुक्ति मोर्चाको घोर विरोध। पार्टी कालेबुङ जिल्ला प्रवक्ता भुवन पी खनालद्वारा एनआरसीलाई गोर्खा विरोधी नीतिको संज्ञा। अर्कोतिर कालेबुङ कृषक कल्याण सङ्गठनद्वारा एनआरसीलाई स्वागत। दार्जिलिङ पहाडबाट हटाइएको इनर लाइन पर्मिटलाई पुनः लागू गरिनुपर्ने सङ्गठनको माग। विष्णु छेत्री राजनाथ सिंहलाई यसै विषय लिएर भेट्न जाने। बितेको एक महिनादेखि बन्द रहेको पेदोङ साक्योङ रोडलाई पेदोङका 11वटा सेजुमका लेप्चा सदस्यहरूद्वारा मर्मती। बेङ्गलोरमा आगामी 21 अगस्त गोर्खाली उत्सवको तयारी युद्ध स्तरमा। नेपालका चलचित्र सुपरस्टार राजेश हमाल उत्सवका प्रमुख आकर्षण। आसाममा लागू गरिएको नेसनल रेजिस्टर अफ सिटिजन एनआरसीलाई लिएर गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला कमिटीले घोर विरोध जनाएको छ। मोर्चा प्रवक्ता भुवन पी खनालले बिहिबार दलीय कार्यालयमा पत्रकार सम्मेलन डाकी आसामको एनआरसी नीतिलाई गोर्खा विरोधी बताउँदै त्यस नीतिको कारण आसामबाट 40 लाख नागरिकहरूका साथसाथ गोर्खाहरू पनि उच्छेदित हुन गइरहेको बताएका छन्। प्रवक्ता खनालले आसामबाट एनआरसीको तहत कम्तीमा 1 लाख गोर्खाहरू उच्छेदित भइरहेको आँकडा पेश गरेका छन्। यसका साथै प्रवक्ता खनालले राज्य सरकारद्वारा दार्जिलिङमा राज्य स्तरको ग्रिन फिल्ड युनिभर्सिटी स्थापना गर्ने योजनालाई स्वागत जनाउँदै केन्द्रीय युनिभर्सिटी स्थापना गर्ने केन्द्र सरकारको प्रतिश्रुति र सोचमाथि आलोचना गरेका छन्। यसरी नै भोलि 3 अगस्त कालेबुङमा शहीद मङ्गल सिंह राजपुतको शहीद दिवस दलीय स्तरमा पालन गरिने पनि प्रवक्ता खनालले जानकारी दिए।
राष्ट्रिय नीति अनुसार नेसनल रेजिस्टर्ड अफ सिटिजन जुन एनआरसीको जुन योजना मार्फत गोर्खाहरूलाई उच्छेद गर्ने एउटा जुन षड्यन्त्र भएको छ, त्यसको चाहिँ गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको तर्फबाट हामी व्यापक प्रतिवाद गर्छौँ। किनभनेदेखि गोर्खाहरू आसाममा गोर्खाहरूको भूमिकालाई लिएर कसैले पनि प्रश्न चिन्ह खडा गर्न सक्दैन, किनभने गोर्खाहरूले जुन प्रकारको योगदान देशको निम्ति दिएका छन्, यो सँगसँगै आसाम बनाउनुमा, आसामलाई स्थापित गर्नुमा र आसामको आजको अवस्था ल्याइ पुर्याउनुमा गोर्खाहरूको एउटा महत्त्वपूर्ण भूमिका रहेको छ। वर्षौँदेखि गोर्खाहरूले त्यो ठाउँलाई सिचेर त्यो भूमिलाई उर्वर बनाउनको निम्ति, त्यो क्षेत्रको विकास गर्नुको निम्ति, त्यो क्षेत्रको उन्नतिको निम्ति जुन प्रकारले गोर्खाहरूले त्याग र बलिदान दिएका छन्, आज आएर गोर्खाहरूलाई नै त्यहाँबाट एउटा उच्छेद गराउने किसिमको जुन षड्यन्त्र सरकारले गरिरहेको छ यो सिस्टममा, र यसको चाहिँ हामी गोर्खा जनमुक्ति मोर्चा व्यापक विरोध गर्छौँ र आसामको गोर्खाहरूको पक्षमा र गोर्खाहरूको हितमा र गोर्खाहरूको साथमा गोर्खा जनमुक्ति मोर्चा हामी छौँ। दार्जिलिङ पहाड छ, हामी छौँ सबैजना, र सरकारप्रति हामी यो ध्यान आकर्षण गराउन चाहन्छौँ र गोर्खाहरूप्रति अब न्याय पाउनुपर्छ। गोर्खाहरूले जुन त्याग गरेको छ, गोर्खाहरूले जुन बलिदान गरेको छ र गोर्खाहरूले जुन प्रकारको यो भूमिलाई सिचेर एउटा आफ्नोपन दिएर जुन प्रकारले काम गरेका छन्, आज गोर्खाहरूमाथि जुन अन्याय र अत्याचार हुँदैछ यसको प्रतिवाद गर्नुपर्छ र राष्ट्रिय स्तरमा गोर्खाहरूले सुरक्षा पाउनुपर्छ भन्ने कुरामा गृह मन्त्रालयमा पत्राचार गर्ने काम हाम्रो अध्यक्ष महोदयले विनय तामाङज्यूले अघिबाटै जानकारी गराएर यो दिशामा कदम चालिसक्नु भएको छ भने गोर्खाहरूप्रति अन्याय हुँदाखेरि हरेक व्यक्ति अघि आउनुपर्छ र हामी गोर्खा जनमुक्ति मोर्चा गोर्खाहरूको पक्षमा, आसामका गोर्खाहरूको साथ र पक्षमा रहेका छौँ। र जुन प्रकारको भुल काम भएको छ यो रिपोर्टमा, यो कुरामा चाहिँ हामी प्रतिवाद गर्छौँ र यथाशीघ्र गोर्खाहरूले न्याय पाउनुपर्छ र आसामका गोर्खाहरू, पूर्वोत्तरका गोर्खाहरू सँगसँगै पहाडका गोर्खाहरूले पनि न्याय पाउनुपर्छ। किनभने गोर्खाहरूको सपना मेरो सपना भनेर गोर्खाहरूको सपनालाई पुरा गर्छु भनेर भन्ने प्रधानमन्त्रीले आज आएर यो प्रकारको कार्य हुँदाखेरि एउटा पक्षेप नलिनु चाहिँ एउटा दुःखको कुरा हो, विडम्बनाको कुरा हो। र हामी चाहन्छौँ गोर्खाहरूले, समग्र देशभरिका गोर्खाहरूले न्याय पाउनुपर्छ। देशमा विभिन्न क्षेत्रमा रहेका गोर्खाहरूले चाहिँ न्याय पाउनुपर्छ र यही कारणहरूले गर्दा नै जातीय अस्तित्व र अस्मिताको कुरा उठेको हो, छुट्टै राज्यको कुरा उठेको हो। र हामी चाहन्छौँ गोर्खाहरूले राष्ट्रिय स्तरमा आफ्नो चिनारी पाउनुपर्छ र यो दिशामा काम हुनुपर्छ भन्ने कुरा हामी गृह मन्त्रालयको पनि ध्यान आकर्षण गराउन चाहन्छौँ र यो दिशामा हाम्रो सम्माननीय अध्यक्ष विनय तामाङज्यूले पक्षेप आरम्भ गर्नुभएको छ। र यो सँगसँगै हामी अर्को विशेष कुरा यहाँलाई के जानकारी गराउन चाहन्छौँ भनेदेखि जुन प्रकारको स्टेट युनिभर्सिटीको कुरो आयो, योभन्दा अगाडि पनि केन्द्रीय विश्वविद्यालयको निम्ति धेरैचोटि पत्रचार गरियो, धेरैचोटि भनियो, सांसद मार्फत पनि भनियो, सम्बन्धित केन्द्रीय मन्त्रालयमा पनि यो दिशामा पहल चालियो, अघिल्लो पार्टीहरूले, अघिल्लो नेतृत्वहरूले यो दिशामा काम गरे। तर केन्द्र सरकार चाहिँ पहाडप्रति कति उदासीन थिएछ भन्ने कुरा चाहिँ अहिले हामीलाई स्पष्ट हुन्छ, किनभने त्यत्रो अनुरोध गर्दा पनि केन्द्र सरकारले कहिले पनि ध्यान दिएन, केन्द्रीय विश्वविद्यालय स्थापना गर्ने दिशामा कहिले पनि ध्यान दिएन। पत्र लियो, मेमोरेन्डम लियो, राख्यो, त्यो मात्र काम भयो। सांसद मार्फत पनि कुनै भरपर्दो पहल हुन सकेन, केन्द्र सरकार मार्फत पनि कुनै भरपर्दो पहल हुन सकेन। तर आज आएर राज्यकी मुख्यमन्त्रीको पहलमा, जीटीएका अध्यक्षको पहलमा, जीटीए उपाध्यक्षको पहलमा, जीटीएका प्रिन्सिपल सेक्रेटरी, जीटीएका सेक्रेटरी अनि एजुकेसन डिपार्टमेन्टका हाम्रो इन्चार्ज अमरसिंह राई सरको जुन पहलमा स्टेट युनिभर्सिटी मङ्पुमा जुन स्थापना हुने जुन निर्णय भयो, त्यसको निम्ति हामी यसको स्वागत गर्छौँ। अनि सम्बन्धित निकायप्रति राज्यका मुख्यमन्त्री, जीटीए अध्यक्ष, उपाध्यक्ष, प्रिन्सिपल सेक्रेटरी, सेक्रेटरी लगायत एजुकेसनका इन्चार्ज उहाँहरूप्रति हामी आभार पनि व्यक्त गर्न चाहन्छौँ। यसको साथसाथै कालिम्पोङ महाविद्यालयलाई जुन जमिन उपलब्ध गराउने दिशामा पनि जीटीए अध्यक्षले घोषणा गर्नुभयो, यो अति नै जरुरी थियो, किन शिक्षाको क्षेत्रमा जीटीएको अहिलेको जुन सरकार छ, यो सरकार आएपछि शिक्षालाई सबभन्दा बढी प्राथमिकता दिएको छ। शिक्षालाई प्राथमिकता दिएर गाउँ गाउँमा स्कुल स्थापना गर्ने, अपग्रेड नभएका स्कुलहरूलाई अपग्रेड गर्ने, शिक्षक नभएका स्कुलहरूमा शिक्षक नियुक्ति गर्ने, स्वयंसेवी शिक्षकहरूलाई नियुक्ति गर्ने, यो दिशामा अघिल्लो कुनै पनि सरकारले नगरेको काम, गर्न नसकेको काम चाहिँ जीटीएको वर्तमान सरकारले विनय तामाङज्यूको नेतृत्वमा भइरहेको कुरा यहाँहरूको अगाडि सर्वविदित छ। यो काम भइरहेको छ। अनि शिक्षालाई नै प्राथमिकता दिने दिशामा विभिन्न हाई स्कुलहरू अहिले जीर्ण अवस्थामा रहेका हाई स्कुलहरूको निर्माण कार्य भइरहेको छ भने कालेबुङ महाविद्यालय जसलाई अझै बढाएर लानुको निम्ति जमिनको आवश्यकता थियो, यो दिशामा पनि एउटा भरपर्दो पहल भएकोमा जीटीए अध्यक्ष लगायत जीटीएका कर्तृपक्षहरूप्रति हामी आभार व्यक्त गर्दछौँ। र यसको साथसाथै अर्को हामीले शहीदहरूको त्याग र बलिदानको हामी जहिले पनि कदर गर्छौँ, मूल्याङ्कन गर्छौँ शहीदहरूले गरेको त्याग र बलिदानको। यसै क्रममा हामीले 27 जुलाईको जुन कार्यक्रम थियो, शहीद दिवस कार्यक्रम भव्य रूपमा हामीले पालन गऱ्यौँ भने शहीदहरूप्रति सम्मान र उहाँहरूको परिवारप्रति पनि हामीले सम्मानको कार्यक्रम राख्यौँ। र भोलि चाहिँ 3 तारिक अगस्त जो कालेबुङका शहीद मङ्गलसिंह राजपूत, जसले गोर्खाल्यान्डकै निम्ति आफ्नो प्राणको आहुति दिए, आत्मदाह गरे उनले गोर्खाल्यान्डको निम्ति, र उनको यो 5औं पुण्यतिथि भोलि होम्समा उहाँको जुन शहीद वेदी बनाइएको छ त्यहाँ पालन गरिँदैछ। यसर्थ सम्पूर्ण कालिम्पोङवासीलाई हामी शहीद मङ्गलसिंह राजपूतप्रति श्रद्धा सुमन अर्पण गर्नको निम्ति भोलि 8 बजी बिहान उहाँको जुन शहीद वेदी बनाइएको छ त्यो शहीद वेदीमा सबैलाई उपस्थित भइदिने हामी आग्रह गर्छौँ। बिहान त्यस्तो अहिलेसम्मको रिपोर्ट अनुसार चाहिँ 1 लाख गोर्खाहरूको नाम आइरहेको छ है। जम्मा 40 लाख मध्ये 1 लाख चाहिँ गोर्खाहरू त्यहाँभित्र समावेश छन् भन्ने त्यसको आँकडा पार्टीले निकालिरहेको छ र 1 लाखको चाहिँ अहिलेसम्म हामीसँग रिपोर्ट आएको छ र 1 लाख गोर्खाहरूलाई उच्छेद गर्ने जुन एउटा एक किसिमको जुन षड्यन्त्र भइरहेको छ यसको प्रतिवाद राष्ट्रिय स्तरमै भइरहेको छ। आसाम गोर्खा सम्मेलन लगायत आसामका प्रतिनिधिहरूले पनि हिजो प्रधानमन्त्रीलाई भेटे।
अर्कोतिर आसाममा लागू गरिएको नेसनल रेजिस्टर अफ सिटिजनको नीतिलाई कालेबुङ कृषक कल्याण सङ्गठनले स्वागत जनाएको छ। सङ्गठनका सचिव विष्णु छेत्रीले बिहिबार पत्रकारहरूलाई सम्बोधन गर्दै आसाममा जुन एनआरसी लागू गरियो त्यसलाई राष्ट्रहितमा चालिएको कदम बताएका छन्। यसका साथै दार्जिलिङ पहाडमा पनि बितेको सन् 1990देखि हटाइएको इनर लाइन पर्मिटको नियमलाई किन हटाइयो भन्ने प्रश्न गर्दै छेत्रीले त्यो पर्मिट फेरि लागू गरिनुपर्ने पैरवी गरेका छन्।
यस विषयमा केकेएसले अब चाँडै देशका गृह मन्त्री राजनाथ सिंहलाई एउटा पत्र पठाएर अथवा प्रतिनिधित्व दिएर ज्ञापन दिने पनि जानकारी दिएका छन्।
भारत सरकारद्वारा विशेष यो एनआरसी जुन चाहिँ अहिले आसाममा मतलब सर्वेक्षण भइसकेपछि लगभग 40 लाख चाहिँ विदेशी भन्ने चाहिँ बङ्गलादेशी नागरिकहरू जुन चाहिँ भेटाइयो है, र यो एनआरसीलाई विशेष हामी सङ्गठन तर्फबाट हामी स्वागत जनाउँछौँ। किन भन्दाखेरि 120 करोडको देश हो, त्यसै पनि जनसङ्ख्या भनौँ भने त संसारको दोस्रो मतलब हाइएस्ट पपुलेसन भएको चाहिँ देश चाहिँ यही नै हो चाइनाको बादमा है। र लगभग 30 करोडले अहिले एक छाक भात खाँदैछन्। त्यही माथि यस्तो प्रकारले तपाईँको विदेशी नागरिकहरू आएर बस्दाखेरि अझ थप एउटा भारत सरकारमाथि सँगसँगै देशमाथि एउटा बोझ पनि हुन्छ। र जो प्रक्रिया सुरु गरेको छ त्यसलाई हामी स्वागत जनाउँछौँ, तर त्यो एउटा त्यसमा न्याय चाहिँ सबै पक्षबाट चाहिँ होस्, ताकि जो साँच्चै नै विदेशी छन् उनीहरूलाई मात्रै के अरे चिन्हित गरेर चाहिँ उनीहरूमाथि कारवाही चाहिँ होस्। र विशेष त्यसै सन्दर्भमा चाहिँ अब गोर्खाहरूको पनि कुरा हुँदैछ। तर कुरा चाहिँ के छ भन्दाखेरि भारतीय गोर्खा या त नेपालकै नेपालीहरू जो भारतमा बस्दैछन् त्यसको परिप्रेक्ष्य अलग्गै छ। त्यो चाहिँ बङ्गलादेशको बङ्गलादेशीहरूसँग मुछ्नु चाहिँ मिल्दैन जस्तो लाग्छ। किनभने भारतसँग 1950को तपाईँको इन्डो नेपाल जुन चाहिँ पिस ट्रिटी छ त्यसले धारा 7ले विशेष एउटा रेसिप्रोकल बेसमा आउने जाने त्यसमा उयो चाहिँ छ, के अरे एउटा प्रावधान चाहिँ छ। र त्यसले गर्दाखेरि सोझै विदेशी चाहिँ सायद भारत सरकारले त्यो भन्नु सक्दैन जस्तो लाग्छ मलाई। तर मूल रूपले चाहिँ के छ भन्दाखेरि चाहिँ म दार्जिलिङ डुवर्सकै म कुरा गर्न चाहन्छु। किन भन्दाखेरि कता कता तपाईँको पल्लोपट्टि स्याल कराउँदाखेरि यता मतलब कुखुरा हराउने त्यो एउटा तपाईँको यहाँ चलनै छ, त्यसमै राजनीति पनि हुने गर्छ होइन। तर अब हाम्रै दार्जिलिङकै परिप्रेक्ष्यमा नै हामीले बात गर्नु हो भने मैले एनआरसीलाई किन स्वागत गरेको भन्दाखेरि चाहिँ हामीले विशेष हामीसँग पनि धेरै अन्याय भएको छ। किन भन्दाखेरि 1954सम्म यो तपाईँको लगभग पार्सियली एक्सक्लुडेड एरिया नै थियो र 1954मा यसलाई ल्यान्ड एब्जर्भ एक्टको बादमा तपाईँको विशेष के अरे यो जग्गालाई चाहिँ बङ्गालसँग चाहिँ मिलाइएको हो। तर कुरा चाहिँ के छ भने यहाँको जुन चाहिँ इन्डिजिनियस पपुलेसन छ त्यसलाई संरक्षण र उनीहरूको जुन चाहिँ सोसियो इकोनोमिक र पोलिटिकल जुन चाहिँ तपाईँको जो इन्ट्रेस्ट छ त्यसलाई अक्षुण्ण राख्नुको लागि चाहिँ के छ भने थक्करको सब कमिटीले तपाईँको विशेष एउटा के अरे रिपोर्ट पनि बुझायो। त्यो जुन चाहिँ रिपोर्टमा चाहिँ safeguard where necessary in the interest of the hill people भनेर चाहिँ तपाईँको त्यो जुन चाहिँ 1948मा बुझाएको छ त्यसको आधारमा त 1956मा विशेष इनर लाइन पर्मिट चाहिँ सुरु भएको थियो यहाँनिर। र इनर लाइन पर्मिटको जुन चाहिँ मूल उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ यो त्यसको इनर लाइन पर्मिटको प्यारा सीले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ the main aim of the inner line permit system is to prevent settlement of other Indian national in the states where ILP regime is prevalent in order to protect the indigenous and the tribal population भनेर भनेको छ है। किनभने त्यति बेला 54सम्म त हामीलाई हिल ट्राइब नै भनेर चिन्थ्यो र सबै यहाँ बस्ने सबै नै जनजाति नै थिए। तर कुरा चाहिँ के छ भन्दाखेरि 1956देखि 1990सम्म यहाँनिर इनर लाइन पर्मिट सिस्टम लागू गरेको थियो, ताकि यहाँको इन्डिजिनियस जो हिल ट्राइब्स थियो सँगसँगै यहाँको जो ट्राइबल पपुलेसन छ उनीहरूको हित र अधिकारलाई अक्षुण्ण राखौँ, ताकि बाहिरको मतलब अतिक्रमणले उनीहरूको जुन चाहिँ यहाँको जुन चाहिँ अब त्यो डेन्सिटी छ त्यो डेन्सिटी चाहिँ नघटोस् भनेर नै सुरु गरेको छ। र अब सङ्गठनको तर्फबाट हामी गृहमन्त्रीलाई एउटा पत्राचार गर्छौँ कि 1956देखि 1990सम्म बाहिरकोहरू कति आए, विदेशी सँगसँगै मतलब यो जग्गादेखि क्षेत्र कति आयो र उनीहरूलाई पनि चिन्हित गरिनुपर्छ र सँगसँगै उनीहरूलाई पनि छुट्याइनुपर्छ एक। र 1990मा कुन आधारमा चाहिँ तपाईँको विशेष तपाईँको जुन चाहिँ आइएलपी चाहिँ यहाँबाट हटाइयो र त्यसमा पनि हामीले चाहिँ हामी एउटा माग चाहिँ गर्दैछौँ यो किन चाहिँ हटाइयो, किनभने आज पनि विशेष किनभने यहाँनिर यहाँकै जुन चाहिँ मानिसहरूको यहाँको जुन चाहिँ हिल ट्राइब्स हो या त गोर्खाहरू भनौँ उनीहरूकै हक र अधिकार र सँगसँगै एउटा छुट्टै राज्यको एउटा माग चर्की नै रहेको छ र त्यसले धेरै नै उनीहरूको विशेष कल्चरल आइडेन्टिटी भनौँ यहाँको जुन जुन चाहिँ उनीहरूको पपुलेसन आइडेन्टिटी त्यसलाई संरक्षण गरेको थियो, सम्वर्धन गरेको थियो, तर त्यो हटाउनाले गर्दाखेरि धेरै समस्या पनि देखा परेको छ। र कालिम्पोङ कृषक कल्याण सङ्गठनले एउटा चिठी पनि लेख्ने सँगसँगै भएसम्म एउटा टोली गएर हामी भेट पनि गर्छौँ र एनआरसीलाई हामी स्वागत गर्दै विशेष हामीमाथि जुन एउटा अन्याय भएको छ र त्यसमाथि पनि तपाईँको होम मिनिस्टरले, गृह मन्त्रालयले यसमा पनि अध्ययन गरेर यहाँ पनि जो बाहिरहरू छन् उनीहरूलाई पनि चिन्हित गर्ने र उनीहरूमाथि पनि कारवाही गर्ने हामी चाहिँ सङ्गठनबाट चाहिँ माग गर्दछौँ। हामी त चाहन्छौँ कि एनआरसी लागू होस् नै भन्छौँ हामी, त्यसमा त कुनै सन्देह छैन, किन यो देश हितको कुरा हो, राष्ट्रहितको कुरा हो, राष्ट्र सर्वोपरि हो, त्यसको बादमा मात्रै अरू कुराहरू हुन्छ र हामी आउँछौँ होइन र। र जब एउटा सुप्रिम कोर्ट सँगसँगै एउटा भारत सरकारले निर्णय लिइसकेपछि मलाई लाग्छ त्यहाँ कुनै सन्देहको हाम्रो जग्गा छैन र त्यहाँनिर हामी राजनीति पनि देखि टाढै बसेको चाहिँ बेस होला। तर मूल कुरा चाहिँ के छ भन्दाखेरि यो जग्गा चाहिँ पार्सियली एक्सक्लुडेड एरियाबाट चाहिँ तपाईँको भारतभित्र चाहिँ मिसिएको कुरा हो नि त। र यहाँको जुन चाहिँ इन्डिजिनियस पपुलेसनको जुन चाहिँ छ तपाईँको त्यो पपुलेसनको हित र अधिकारलाई अक्षुण्ण राख्नुको लागि इनर लाइन पर्मिट चाहिँ के अरे सुरु गरेको थियो नि त। र त्यसको मूल उद्देश्य चाहिँ दार्जिलिङ बाहिरकोहरूलाई यहाँ आएर सेटलमेन्ट गर्नु नदिने, स्पेसली फरेन सँगसँगै नेसनल मतलब इन्डियन सिटिजनलाई पनि यहाँ आएर बस्नु नदिने त्यो खालको प्रावधान थियो होइन र। यो के चाहिँ हो त अन्त फेरि किन चाहिँ यसलाई अवमानना गरेछ, किन यो माथि चाहिँ काम गरेन भनेर नै हामी एउटा पत्राचार पनि गर्ने, सँगसँगै एउटा टोली गरेर चाहिँ गृहमन्त्री सँगसँगै या त जो पनि सान्दर्भिक मतलब डिपार्टमेन्ट छ उनीहरूका अधिकारीहरूसँग चाहिँ भेटघाट गर्ने हामीले निर्णय लिएका छौँ।
कालेबुङ जिल्ला बक्सिङ एसोसिएसनको आयोजना अनि बेङ्गल एमेचर बक्सिङ फेडरेसनको निगरानीमा आगामी 4 अनि 5 अगस्त 2018 का दिन कालेबुङ मेला ग्राउन्ड नजिक नगरपालिका स्कुल परिसरको बक्सिङ रिङमा प्रथम North Bengal Talent Hunt Boxing Championship 2018 आयोजित हुने भएको छ। प्रतियोगितालाई लिएर तयारी अन्तिम चरणमा पुगिसकेको छ भने च्याम्पियनसिपको तयारीलाई लिएर बेङ्गल एमेचर बक्सिङ फेडरेसनका अधिकारीहरू, कार्यकारी सदस्य सञ्जय प्रसाद अनि नर्थ बेङ्गल संयोजक गौतम तामाङ कालेबुङ आएर तयारीको निगरानी गरिरहेका छन्। यस च्याम्पियनसिपमा उत्तर बङ्गालका 6वटा जिल्लाहरू कालेबुङ, दार्जिलिङ, अलिपुरद्वार, जलपाइगुडी, कुचबिहार अनि उत्तर दिनाजपुरका मोट 150 जना पुरुष एवं महिला खेलाडीहरूले भाग लिइरहेका छन्। च्याम्पियनसिपका स्वर्ण पदक विजेता खेलाडीहरू राज्य स्तरको प्रतियोगितामा भाग प्रतियोगिताका लागि चयन हुनेछन्। प्रतियोगिताबारे आयोजक सङ्गठनका महासचिव एमएस सुब्बा, बिएबिएफका नर्थ बेङ्गल कोअर्डिनेटर गौतम तामाङ, बिएबिएफका कार्यकारी सदस्य सञ्जय प्रसाद अनि आयोजक समितिका साङ्गठनिक सचिव मिलन सुब्बाले अधिक जानकारी दिएका छन्।
4 अगस्त 2018 अनि 5 अगस्त 2018 को दिन All North Bengal Talent Hunt Boxing Championship स्थानीय म्युनिसिपल स्कुल ग्राउन्डमा प्रस्तुत भइरहेछ र यसमा जम्मा 5वटा जिल्ला अलिपुरद्वार, कुचबिहार, जलपाइगुडी, दार्जिलिङ बक्सिङ एसोसिएसन र कालिम्पोङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनका प्रतियोगीहरूले पार्टिसिपेट गर्नेछन् र यसमा जुन चाहिँ जज र अम्पायर गर्नका लागि हाम्रा कलकत्ताबाट हाम्रा गौतम तामाङ सर अनि सञ्जय गुप्ता उहाँहरू आउनुभएको छ।
हामी आउँदैछ। यो चाहिँ वेस्ट बङ्गाल गभर्मेन्टको एउटा ट्यालेन्ट सर्च प्रोग्राम हो। यो ट्यालेन्ट सर्चमा चाहिँ हामी बक्सर्सहरू निकालेर नेक्स्ट फ्युचर जेनेरेसनको लागि, नेसनल्सहरूको लागि हामीले यहाँ तयारी गरिरहेको छौँ बेङ्गलले।
में भेजा गया है मुझे और गौतम तामाङ को। तो हम लोग यहाँ पे आने के बाद देखे हैं बहुत अच्छा सा तैयारी है। बच्चे लोग को रहने का भी काफ़ी अच्छी जगह प्रोवाइड किया गया है, ऑफिशियल का भी अच्छी जगह प्रोवाइड किया गया है। तो मैं चाहूँगा इस पहाड़वासियों को कि सब मिलके मिलन सुब्बा जी को हेल्प करें।
यहाँनिर अहिले एउटा फर्स्ट टाइम कालिम्पोङको बक्सिङ ट्यालेन्ट हन्ट हामीले यो च्याम्पियनसिप हाम्रो अर्गनाइजेसन कालिम्पोङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनका सेक्रेटरी, प्रेसिडेन्ट, अझ हामी ट्रेजरर, हामी सबै एकता भएर हामी एउटा जमर्को कसेर हामी यो बक्सिङलाई हामी सक्सेस गर्ने र बक्सिङ यहाँ जब ट्यालेन्ट हन्टमा जो जो अब राम्रो क्वालिफाई हुन्छ त्यो नानीहरू गएर स्टेट गएर, स्टेटबाट भोलिको दिनमा नेसनल गएर स्टेट रिप्रेजेन्ट गरेर आफ्नो नेसनलबाट उहाँहरूले एउटा क्वालिफाई एउटा मेडलहरू लिएपछि उहाँहरू इन्टरनेसनल कमनवेल्थ गेम, ओलम्पिक पुऱ्याउनेसम्म हाम्रो एउटा बङ्गाल फेडरेसनको र हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनको यो हामी सबै एकता हामी एउटा जमर्को कसेर चाहिँ हामी यसरी BFI boxing amateur boxing federation of बङ्गालसँग चाहिँ हामी यो एउटा सल्लाह गरेर चाहिँ हामी यो प्रकारले एउटा च्याम्पियनसिप हामी यहाँ गर्दैछौँ। र यसरी नै हामीले जुन प्रकारले यहाँनिर बक्सिङ भनौँ भन्दा अब अर्गनाइज गर्दैछौँ र गेम्स एन्ड स्पोर्ट्स डिपार्टमेन्टले पनि हामीलाई फुल्ली हेल्प गर्छ भन्ने आशा गर्दैछौँ। किनभने यो एउटा बक्सिङ ट्यालेन्ट हन्ट एउटा गभर्मेन्टले खास एउटा प्रोभाइड गरेको गेम हो र यसमा हामी अझ क्लबले मात्रै सकिँदैन यो कति कुरो प्रोभाइड गर्नु। यसमा चाहिँ तर ठुलो कुरो सबसे यहाँनिर मिडिया है, एउटा पुलिस प्रशासन डिपार्टमेन्ट र केही संस्थाहरू र सबै स्पोर्ट्सहरू भएर एउटा कोअपरेट गरेर चाहिँ हामीले कुनै पनि एउटा गेमलाई अगाडि बढाउन सक्यो भने चाहिँ इन फ्युचर हाम्रै यहाँको ठाउँको नानीहरूलाई एउटा स्टार बनाउने।
पेदोङको साक्योङ रोड बितेको निकै समयदेखि जीर्ण बनेकाले त्यस मार्ग भएर यान वाहनहरूको आवागमन बन्द भएको थियो भने बिहिबार उक्त मार्गको पेदोङ तोपखानादेखि गुम्बासम्म लगभग 200 मिटर जति दूरीमा सिमेन्ट बलुवा अनि गिटीले ढलाइ गरी मर्मती गरिएको छ। यो कार्यका लागि पेदोङ भेगका लेप्चा समुदायका सामाजिक सङ्गठन 11वटा सेजुमका कम्तीमा 35 जना सदस्यहरू सडकमा ओर्लिएका थिए। यस समाजसेवाको कार्यमा खामदोङ समाजको तर्फबाट एक गाडी ढुङ्गा दिएर सहयोग पुर्याएका छन् भने वरिपरिका मानिसहरूले चिया खाजा दिएर सघाएका छन् तथा पेदोङ सेजुमहरूमध्ये कुनै सेजुमले गिटी दिएको छ भने कसैले बलुवा अनि कसैले सिमेन्ट दिँदै उक्त मर्मतीको काम पनि सबैले मिलेर गरेका छन्। यस कार्यलाई जोसेफ लेप्चा, आदिन लेप्चा अनि पिटर लेप्चाले अगुवाई गरेका थिए। विशेष गरी बाटोको अवस्था अनि जनसाधारणको सुविधालाई ध्यानमा राख्दै यसरी सडक मर्मतीको कार्य गरिएको पिटर लेप्चाले जानकारी दिएका छन्।
खामरिमो अनि नमस्कार। आज हामी यहाँनिर तोपखाना स्थित यो गुम्बापट्टि जाने जुन चाहिँ बिग्रेको बाटोमा हामी यहाँ यसरी उभिएर अनि यहाँ भेला भएर हामी यहाँ एउटा काम गर्न लागिरहेका छौँ। त्यो चाहिँ हामी Indigenous Lepcha Tribal Association headquarters कालिम्पोङको मेन्च्यु जुन चाहिँ हाम्रो ब्रान्च छ, मेन्च्युको ब्रान्चको हामीले 11वटा गाउँ क्योङ सेजुमहरूलाई अथवा गाउँको हाम्रो भिलेज युनिटहरूलाई यहाँबाट अस्ति हामीले बोलाएको मुताबिक उहाँहरू दुई दुईजना गरेर हाम्रो क्योङ क्योङबाट दुई दुईजना गरेर यहाँ आएर एउटा जुन चाहिँ यो बाटोलाई चाहिँ खाल्डा थियो, त्यो जुन चाहिँ खाल्डालाई चाहिँ बनाउने हामी चेष्टा गरिरहेका छौँ र बनाइरहेका छौँ। र यसको अलिकति यसो हेरी पठाउँदा निकै तलसम्म गर्दाखेरि त्यस्तै 200 अथवा 300 फुटसम्म हामी यो काम 200-300 मिटरसम्म यो काम हामी गर्ने प्रयोग गरिरहेका छौँ। र यो विशेष गरी हामीले अस्ति पेदोङ थाना हाम्रो ओसीसँग पनि बात माऱ्यौँ र विशेष गरी यो बाटोमा चाहिँ हामीले टाढैबाट हामी यो बाटो प्रायः प्रयोग गर्दैनौँ, तरै पनि हाम्रो जुन चाहिँ यो इल्टाको मासिक जुन चाहिँ सभा छ प्रत्येक महिना 5 तारिक हुने गर्छ, त्यो चाहिँ यसबाजी यहाँ साक्योङमा हामी गराइरहेको कारणले गर्दाखेरि हाम्रोमा कम्तीमा पनि बाहिरबाट 35वटा गाडी अनि हाम्रै वरिपरि गर्दा 40वटा जस्तो गाडी हाम्रो यहाँ आवत जावत हुन कारणले चाहिँ हामी पेदोङपट्टिबाट जुन चाहिँ ट्राफिक समस्यालाई नै हेरेर त्यसलाई पनि अलिकति सजिलो बनाएर हामीले यही बाटोलाई नै राम्रो बनाउन सक्यौँ भने चाहिँ हामी यो बाटोलाई चाहिँ त्यो 35-40वटा गाडीलाई चाहिँ यहाँ गुडाएर चाहिँ आवत जावत गराएर चाहिँ त्यसलाई सुविधा पार्ने हिसाबले पनि प्लस हाम्रो मिटिङमा आउनेहरू, हाम्रो सभामा इल्टाको सभामा आउनेहरूलाई पनि त्यति गाह्रो नपर्ला। र त्यो मात्रै नभएर पछिको दिनमा यहाँनिर यहाँकै तोपखानाकै बासिन्दा, पेदोङकै बासिन्दा, यहाँ हाम्रो साक्योङ ग्राम पञ्चायतकै बासिन्दाहरूलाई पनि अलिकति हाम्रो तर्फबाट सामाजिक सेवाद्वारा अलिकति उहाँहरूलाई पनि सहायता पुग्छ कि भन्ने हाम्रो हेतुले आज यो काम हामी यहाँ गरिरहेका छौँ।
सर, यहाँनिर के कति खर्चहरू लागिरहेको छ है, कति गाडी बलुवा गिटीहरू यहाँ देखिरहेको छौँ, सिमेन्टहरू, ढुङ्गाहरू, तपाईँले यसो अपडेट गरिदिनुहोस् न।
यहाँ अहिले लागिरहेको जुन चाहिँ सामानको विवरण दिनु पर्दाखेरि हामीलाई यहाँ अहिले 7 ब्याग सिमेन्ट हामीले प्रयोग गरिरहेका छौँ। अनि उसै गरी हामीलाई खामदोङ समाजले बिहानै एक पिकअप ढुङ्गा झारिदिएको छ। उसै गरी हामीले अझै एक पिकअप ढुङ्गा हामीले पन्ध्रुङबाट हामीले थप्यौँ। सोही प्रकारले कासियनपट्टिबाट हामीलाई एक पिकअप बलुवा हामीलाई सहायता पुर्याएको छ। उसै गरी यहाँ हाम्रो वरिपरिको दाजुभाइहरूले पनि चिया खाजाहरूमा पनि हामीलाई सहायता पुर्याइरहनु भएको छ। उसै गरी यहाँ हाम्रो पेदोङ चेकपोस्टबाट पनि, पुलिस चेकपोस्टबाट पनि दुईजना हाम्रो पुलिसकर्मीहरू आएर हामीलाई यसरी निरीक्षण गरिरहनु भएको छ, हेरिरहनु भएको छ, हामीलाई गाइड गरिरहनु भएको छ।
दक्षिण भारत कर्नाटक राज्यको बेङ्गलोर सहरमा समस्त नेपाली भाषी गोर्खाहरूलाई लिएर आगामी 21 अगस्त 2018 गोर्खाली उत्सव आयोजित हुन गइरहेको छ। बेङ्गलोरको central college cricket ground freedom पार्कको पछाडिपट्टि आयोजित हुने उक्त उत्सवलाई त्यहाँको गोर्खाली हेल्पिङ ट्रस्ट नामक संस्थाले आयोजना गरिरहेको छ भने उत्सवमा नेपालका चलचित्र सुपरस्टार तथा महानायक राजेश हमाल उत्सवका विशेष आकर्षण रहनेछन्। यस गोर्खाली उत्सवलाई सफल बनाउनका लागि बेङ्गलोरको सक्रिय सङ्गठन गोर्खाली हेल्पिङ ट्रस्टलाई सहायता पुर्याउनका लागि Janshakti foundation, rock and roll Nepal परिवार, राग भिजन मल्टी मुभिज प्राली, नेपलिज इन बेङ्गलोर, पशुपतिनाथ जनकल्याण समिति, राष्ट्रिय लोक दोहोरी परिवार लगायत कर्नाटकका रहेका दर्जनौँ सङ्घ संस्थाहरूको साथ र समर्थन रहेको बताइएको छ। यो उत्सव कार्यक्रम गोर्खाली हेल्पिङ ट्रस्टकी अध्यक्ष विनिता छेत्रीको खर्च तथा सोचमा भइरहेको छ भने उत्सवमा नामी कलाकारहरू सुश्री ज्योति मगर, सीएल शर्मा, गिरीश खतिवडा, प्रकाश सबु लगायत अन्यान्य धेरै कलाकारहरूले आफ्नो प्रस्तुति दिनेछन्। विश्वभरिको नेपाली भाषी सन्तानहरूलाई एक बनाउने तथा अन्यायमा परेकाहरूलाई न्याय दिलाउने उद्देश्य रहेको अनि आगामी कार्यक्रमहरू 21 तारिकको कार्यक्रमपछि सार्वजनिक गरिने भएको आयोजक समितिका मूल सचिव रमेश राईले जानकारी दिएका छन्।
यही अगस्त 21 तारिक बेङ्गलोरमा हुन गइरहेको बृहत नेपाली सांस्कृतिक कार्यक्रममा म आउँदैछु। मलाई पूर्ण विश्वास छ बेङ्गलोर र त्यसको आसपास बस्नुहुने सम्पूर्ण नेपाली दिदी बहिनी दाजुभाइहरू आएर मसँग रमाइलो गर्नुहुनेछ, जम्का भेट गर्नुहुनेछ। August 21st in Bangalore. See you there.
सेवान्ने विशेष 21 अगस्त 2018 को दिन दक्षिण भारतको बेङ्गलोर सहरमा नेपाली महानायक तथा सुपरस्टार श्रीमान राजेश हमाल, आधुनिक लोकदोहोरी कलाकार ज्योति मगर लगायतका कलाकारहरूलाई लिएर गोर्खाली हेल्पिङ ट्रस्ट कर्नाटकाको आयोजनामा एक विराट कार्यक्रम गोर्खाली नेपाली मिलन कार्यक्रम हुन गइरहेको छ, जसमा यहाँहरू सबैलाई समय मिलाएर उपस्थित भइदिनु हुनुको निमित्त हामी गोर्खाली हेल्पिङ ट्रस्ट परिवार हार्दिक निमन्त्रणा अनि आग्रह गर्दछौँ। अन्त्यमा हामी हिजो एक थियौँ, आज पनि एक छौँ र भोलि पनि कालान्तरमा एक भइरहने यहाँहरू समक्ष एउटा अन्तरात्मादेखि यथार्थ कुराहरू राख्दै कुनै पनि कुराहरूलाई नसोचिकन एउटा सकारात्मक विचार र सकारात्मक भावना लिएर तपाईँहरू आइदिनु हुन म फेरि पनि गोर्खाली हेल्पिङ ट्रस्ट परिवारको तर्फबाट यहाँहरू समस्त कर्नाटकवासी अनि कर्नाटकदेखि बाहिर रहनुभएका समस्त नेपालीभाषी हाम्रो गोर्खा सन्तानहरूलाई अनि नेपालबाट आउनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई लगायत समस्त विश्व रङ्गमञ्चमा रहनुभएका हाम्रो नेपाली भाषी हाम्रो सन्तानहरूलाई सपोर्ट र समर्थन गरिदिनु हुनुको निमित्त फेरि पनि अन्तर आत्मादेखि यहाँहरू समक्ष निवेदन टक्राउँदछु। धन्यवाद। जय गोर्खा, जय नेपाली भाषी एकता, जय भारत।